तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ तीन भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो।
हेप्न पनि के साह्रो हेपेनौ, मान्छे तिमीले कसैलाई देखेनौ, सिमसिम पानी रहेछौ बेमानी।
अहिले पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ, राज्यको राज्य कोषको सुविधा तपाईँले लिनुभएको छ, तपाईँको गाडीमा नेपालको झन्डा छ।
यही संसदमा यस्तै घटनाहरू।
तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति?
तर तपाईँको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्।
उहाँको मनस्थिति बुझ्छु, उहाँलाई अत्यन्तै पीडा बोझ भएको छ, किनभने फाइलहरू त खुल्नु थालेछन्, यो त अर्को सरकारले पनि खोल्देला, कहीँ उहाँ आफ्नै फाइलसँग सशङ्कित हुनुहुन्छ कि जस्तो लाग्यो। र म अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु सभामुख महोदय मार्फतबाट,
तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले अड्कल गरेको थिएँ, दालमा काला है।
घमण्ड र घृणाको राजनीति गर्नुभयो। उहाँ मती र सरस्वती र मती गति र सरस्वतीको दममा चल्नु भएन।
काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो, यो बर्सातको विपातको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ।
बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले।
संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु।
तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला बाँसोको।
गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ भए पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई कर्तव्य बोधको।
यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो।
उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस्, अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ।
यो फाइल र बेचन झाको कुरा फेरि सुन्नु पर्दैन थियो सभामुख महोदय, धन्यवाद मलाई समय दिनुभयो। फाइलका कुरा, बेचन झाका कुराहरू अहिले गर्ने बेला होइन। यो त नेपाली जनतालाई कसरी यो सङ्कटबाट मुक्त गर्ने भन्ने कुराहरू सोच्नुपर्ने बेला हो यो।
3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। त्यसैले
आज जति म निराश कहिले पनि भएको थिएन सभामुख महोदय, तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ। फाइलका कुरा नगरौँ, बेचन झाको नाम नलिउँ, बरु यसो भगवान्को नाम लियो भने के हुन्छ कि, अब त्यतापट्टि पनि ध्यान लिउँ।
त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन।
को बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ।
सदनमा र बाहिर कस्तो धुन सुन्न थालिएछ भने, नेपाली जनताले सुनिराखेका छन् भने, यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो। धन्यवाद।
हेप्न पनि के साह्रो हेपेनौ, मान्छे तिमीले कसैलाई देखेनौ, सिमसिम पानी रहेछौ बेमानी। सम्माननीय सभामुखज्यू, 62-63 पछि कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो। उहाँको आगमनसँगै बल र छलको राजनीतिको सेयर ह्वात्तै बढ्यो। उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईटा जनावरको याद आउँछ सभामुख महोदय। एउटा हनी ब्याजर भन्ने हुन्छ, सानो जिउ हुन्छ, त्यो चाहिँ भालुलाई, बाघलाई, बोन्देललाई पनि चिथोर्छ। हेर्दाखेरि मलस्याब्रो जस्तो हुन्छ, तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला, बाँसोको। ठुला हात्तीसरी भैँसासरी नसकेपछि बाँसोले के गर्छ, सुमसुम्याउँछ। भैँसाले के ठान्छ भन्दाखेरि मेरो लुतो सिद्ध्याउन एक भगवान आयो ठान्छ, ढाल्छ। अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो, तर मैले बोल्न छोडिहालेँ, हेट्टी कारवाही हुने बोल्न छोडिहालेँ। र 64 पछि हाम्रो पार्टी करिब करिब सकिसकेको थियो एमाले कमरेड प्रचण्डको कारणले। त्यो पार्टीलाई पुनर्जीवन दिएको भएको हुनाले पनि हामी श्रद्धेय अध्यक्ष केपी ओलीलाई सम्पूर्ण पदाधिकार, उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस् अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ। अब यो हिट एन्ड रन सिद्धान्त छ उहाँको। यो द्वन्द्वकालमा पनि गर्नुभयो उहाँले, चाहिँ शान्तिकालमा पनि गर्नुभयो। उहाँ कहाँनिर चिप्लिनु भएको छ भन्दाखेरि हामी एमालेदेखि रिसाउनुहुन्छ, उहाँ काङ्ग्रेसदेखि रिसाउनुहुन्छ, तर उहाँ मती गति र सरस्वतीको दममा होइन, कपट र कृतज्ञता, घमण्ड र घृणाको राजनीति गर्नुभयो। उहाँ मती र सरस्वती र मती गति र सरस्वतीको दममा चल्नु भएन। 7 पटक उहाँले एमाले र काङ्ग्रेसलाई हिट एन्ड रन गर्नुभयो। एमाले बनाउँदाखेरि हामीलाई बनाएर सोच्यौँ, तर उहाँले काङ्ग्रेसलाई हान्नुभएको रहेछ। काङ्ग्रेसले देउबालाई प्रधानमन्त्री बनायो सोच्नुभयो, तर उहाँले एमालेलाई हान्नुभएको थियो। 4 पटक काङ्ग्रेसले हान्नुभएको छ, 72 यता 7 पटक, 3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। त्यसैले उहाँलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा विद्रोही धर्म के हो, विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो, त्यो राम्रो गरी पढ्नुहोस्। पढेको एक बाबुराम भट्टले खेदाइहाल्नुभयो, डन्ठा मात्रै चल्छ उहाँको। यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस् तपाईँ, अलिकता अध्ययन गर्ने कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस्। र यो हिरण्यकश्यपको कथा छ। हिरण्यकश्यप आफू जति बाठो कसैलाई ठान्दैन थिए। उनले मलाई सिंहले पनि मार्न नसकोस् अनि मान्छेले पनि मार्न नसकोस् भन्ने थियो। अनि नरसिंह अवतार लिनुभयो विष्णुले। अहिले यो एमाले र काङ्ग्रेसको अवतार, उहाँले चाहिँ यो हामीलाई मलाई एमाले सिद्ध्याउनु पनि सक्दैन, काङ्ग्रेस सक्दैन पनि सक्दैन ठान्नुहुन्थ्यो, अहिले एमाले काङ्ग्रेस अवतारी हो, आवश्यकताको उपज हो। अब डुब्न लागेको उहाँको जहाज छ, उहाँ खोजीमा हुनुहुन्छ महाभारतको दुर्योधन जस्तै, कर्ण ढलियाले, त्यसपछि आएर भीष्म पितामह ढले, त्यसपछि द्रोण ढले र शल्य सेनापतिको खोजीमा हुनुहुन्छ। दुर्योधनले खोजे आशा गर्न पाइन्छ, तर तपाईँको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्। धन्यवाद।
आज जति म निराश कहिले पनि भएको थिएन। मैले सोचेको थिएँ आज हाम्रा युवा काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो। यो बर्सातको विपातको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ सभामुख महोदय, तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ भए पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई कर्तव्य बोधको लागि म एक प्रकारले उहाँलाई म सुझाव दिन चाहन्छु। अहिले पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ, राज्यको राज्य कोषको सुविधा तपाईँले लिनुभएको छ, तपाईँको गाडीमा नेपालको झन्डा छ, तपाईँले यत्र बिघ्न नागरिकहरू मरिरहेका छन्, डुबान परेको छ, डुबान बाढी पहिरो ततै चारैतिर त्राइराम छ, तर उहाँ यहाँ उपस्थित हुनु भएन। म उहाँको मनस्थिति बुझ्छु, उहाँलाई अत्यन्तै पीडा बोझ भएको छ, किनभने फाइलहरू त खोल्नु थालेछन्, यो त अर्को सरकारले पनि खोल्देला, कहीँ उहाँ आफ्नै फाइलसँग सशङ्कित हुनुहुन्छ कि जस्तो लाग्यो। र म अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु सभामुख महोदय मार्फतबाट, यो फाइलका कुरा, बेचन झाका कुराहरू अहिले गर्ने बेला होइन। यो त नेपाली जनतालाई कसरी यो सङ्कटबाट मुक्त गर्ने भन्ने कुराहरू सोच्नुपर्ने बेला हो। यो अझै बर्सातको टाइमहरू अझै बाँकी छ धेरै नै, अझै नेपालीहरूलाई मर्न नदिने कुराहरू सोच्ने बेलामा तपाईँहरू कतातिर कहिले त धितोपत्र बोर्डको कुरा गर्नुहुन्छ, कहिले फाइलका कुरा गर्नुहुन्छ, कहिले बेचन घिमिरेको कुरा गर्नुहुन्छ। एकजना मेरा अभिन्न मित्रले त उहाँले त 30 वर्षको राम कहानी सुनाइदिनु भयो। त्यो मरेका मान्छेहरू तिनका परिवारहरूको स्थिति पहिले हेर्नु पर्यो, त्यो राम कहानी त पछि सुनौला सभामुख महोदय, फेरि टाइम छ हामीहरूलाई, किनभने अझै 2 वर्ष जति त टाइम होला नि, त्यसको बेलामा हामीहरू कुराकानीहरू गरौँ, सल्लाह गरौँ। र म सभामुख मार्फत म फेरि गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्। यो देशका नागरिकहरूमध्ये तपाईँलाई भोट दिएका पनि होलान्, तपाईँका पार्टीलाई भोट दिएका पनि होलान्, तपाईँका कार्यकर्ताहरू पनि होलान्, तिनीहरू मरेका बारेहरूमा सोच्नुहोस्, यहाँ आएर सत्य तथ्य चाहिँ यो सदनलाई जानकारी दिनुहोस्, किनभने यो तपाईँको कर्तव्य हो। म यहाँ नैतिकताको पाठ पनि म सिकाउन जान्दिनँ, किनभने नैतिकताको पाठ त अब कहाँ नैतिकता कता खोज्नु जाउँ म अहिले, त्यसकारण म केही पनि भन्न चाहन्न। म फेरि पनि सभामुख महोदय, उहाँ गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुपर्छ र उहाँले आएर सदनलाई जानकारी दिनुपर्छ। उहाँलाई म कर्तव्य बोधको गराउँदैछु। अब आज धेरै समस्याहरू छ, हिमतालका कुराहरू पनि आए। हिमतालहरू फुट्यो भनेदेखि देशको स्थिति कस्तो हुन्छ र त्यसले गर्दाखेरि कतिजना अनाहकमा नेपाली नागरिकहरूको ज्यान जान्छ र त्यो नदीहरूमा फेरि पानी आएर बाढी आएर के हुन्छ त स्थिति, त्यतापट्टि पनि सोच्नुको लागि म अनुरोध गर्दछु। र किनभने हिमतालको बारेमा सोच्नु त यहाँ अहिलेसम्म मन्त्रीज्यू हुनुहुन्छ, पर्सिसम्म त होला अघि, त्यसको बारेमा अलिकति जलस्रोत मन्त्रालयले सोचिदिनु पर्यो। अझै 1-2 दिन त बाँकी छ, त्यसको बारेमा पनि के निर्देशनहरू दिनुहुन्छ भन्नेदेखि मैले आशा गरेको छु। र त्यस्तै प्रकारले अब म अर्को कुरा एउटा सानो कुरा म निवेदन गर्न चाहँदैछु। अब यो धेरै नै फाइलका कुरा नगरौँ, बेचन झाको नाम नलिउँ, बरु यसो भगवान्को नाम लियो भने के हुन्छ कि, अब त्यतापट्टि पनि ध्यान लिउँ। र म एउटा कुरा के अन्तमा के भन्न चाहँदैछु भने सभामुख महोदय, म बाढी पहिरोको कुरा गर्दिनँ। जुम्लामा 27 वर्ष नपुग्दै 17% किशोरीहरू आमा बनेका छन्। यसले हामीलाई के देखाउँछ त भन्दा नेपालको स्वास्थ्य स्थिति देखाउँछ, किनभने कलिलो उमेरमा तिनीहरूको विवाह भएको र हामीहरू स्वास्थ्यको क्षेत्रमा पनि अत्यन्त असफल भइरहेको देखिन्छ, किनभने कलिलो उमेरमा त्यहाँ किशोरीहरू आमा बन्दाखेरि तिनीहरूबाट जन्मेका बच्चाहरू कस्ता होलान् र तिनीहरू कुपोषित हुन्छन् र भोलि गएर तिनीहरूले योग्य नागरिकहरू पनि हुनुलाई निकै गाह्रो पर्छ। र म यतापट्टि पनि ध्यान आकर्षण गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यू त हुनुहुन्न, तर अब 28 गतेपछि आउने स्वास्थ्य मन्त्रीज्यूको चाहिँ विशेष ध्यान होस् र यस्ता प्रकारका कुराहरूलाई, कुरीतिहरूलाई पनि अन्त गरौँ र विशेष गरेर स्वास्थ्यको क्षेत्रमा पहाडी एरियाहरूमा स्वास्थ्यको क्षेत्रहरूमा पनि ध्यान दिउँ। अब मलाई लाग्छ भोलि सदन हुन्छ कि हुँदैन, एकैचोटि 28 गते सदन भएदेखि यो फाइल र बेजन झाको कुरा फेरि सुन्नु पर्दैन थियो। सभामुख महोदय, धन्यवाद मलाई समय दिनुभयो।
सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ, संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, नेकपा एमाले माथि पनि केही प्रश्नहरू उठाइएको छ र नेकपा एमाले अब बन्ने सरकारमा होस् वा आफ्नै नेतृत्वमा होस्, नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको। त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन, उसको निश्चित मूल्य मान्यता छ। र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ, राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ, म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ। र उहाँलाई अलिकति यो सम्माननीय सभामुख महोदय, हाम्रो गाउँतिर एउटा प्रचलन छ, अलिकति जाडो भयो औलतिर झर्ने, अलिकति गर्मी फिर्न थालिसकेपछि उँभो खर्कतिर लाग्ने, लेकतिर लाग्ने, यस्तो सुविधा खोज्दै हिँड्ने प्रवृत्ति प्रधानमन्त्रीभित्र पाइयो, त्यो भेटियो, त्यो देखियो। त्यसले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब राजनीतिक स्थायित्व र स्थिरता कायम गर्ने कुरामा चारचोटि यही थलोबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। के यो अरू विश्वासको मत झिक्ने अथवा सरकारलाई विश्वासको मत फिर्ता गर्नेहरूको मात्रै कारण होला कि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कारण होला? उहाँ द्वन्द्ववादको राम्रो व्याख्याता पनि हुनुहुन्छ। द्वन्द्ववादले एउटा व्यक्ति 100% राइट, एउटा व्यक्ति 100% रङ भनेर भन्छ, भन्दैन। केही कमजोरीहरू स्थिरताको लागि जो नेतृत्वले प्रकट गर्नुपर्ने, नेतृत्वमा प्रकट गर्नुपर्ने स्थिरता सम्बन्धी जुन मूल्य मान्यता हो त्यसको पालना नहुँदाखेरि चार चार चोटिसम्म यही थलोबाट उहाँले विश्वासको मत लिनु पर्यो। त्यतातिर समय गयो, देशको समय गयो। त्यसकारण पहिलो कुरा यो हो। अब उहाँको नेतृत्वबाट राजनीतिक स्थायित्व अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस पछाडि लोकतन्त्रको कुरा हो। जुन लोकतन्त्रको कुरा त्यो कोणबाट हेर्दाखेरि लोकतन्त्र अहिले के देखियो भने संसदको संसदादेश र जनताको जनादेश फरक देखियो। जनताको जनादेश एउटा छ अनि संसदको आदेश एउटा हुन्छ। जनताले पठाएको बहुमतको लागि, बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ, लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ। तर के देखियो भने बहुमत होइन, पहिलो दल होइन, दोस्रो दल पनि होइन, तेस्रो दल जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने, तेस्रो दलले शासन गर्ने, अनि यो लोकतन्त्र हुँदैन, यो अल्पतन्त्र हो।
र जनताको मान्यता नै त्यस्तो होइन। जनताको जनादेश एउटा छ अनि यो संसदको जनादेश अथवा संसदको आदेश एउटा हुन्छ। अहिले यहाँ यसो के देखिन्छ भने जनताको जनादेशसँग संसदको चाहिँ मत बाजिएको जस्तो देखिन्छ। जनताले जुन निश्चित कति कुन दलको हैसियत कति हो त्यो निर्धारण गरेर जनताले पठाएका छन्। तर अब संसदमा आइसकेपछि चाहिँ अब कहिले लेखतिर कहिले औलतिर जे पनि गर्न पाइने अनि सत्तालाई लम्ब्याउन पाइने, यसले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतातिर प्रश्न चिन्ह खडा भएको छ। यो एमालेका निम्ति यो स्वीकार्य विषय होइन। र अर्को कुरो विकासको कुरा थियो। जुन विकासको कुरा गर्दाखेरि आजसम्म जम्मा पुँजीगत खर्च 57% भएको छ, राजस्व 69% राजस्व उठेको छ। अब यो कोणबाट हेर्दाखेरि आज यसै पनि छर्लङ्ग देख्न सकिन्छ। अब चालु आर्थिक वर्ष अन्त्य भइसक्यो, हुन लाग्यो र अहिले लथालिङ्ग छ। अब अहिले निर्माण व्यवसायीहरूको पैसा सरकारले दिन सकेको छैन र निर्माण व्यवसायीले पैसा प्राप्त गर्न नसक्दाखेरि योजनाहरू लथालिङ्ग भएर बसेका छन्। यी तमाम कुराहरू हेर्दाखेरि यो सरकारले विकास र निर्माणलाई अगाडि बढाउने जुन लक्ष्य हो, जुन चाहना हो एमालेको, त्यो पुरा गर्न सकेन। त्यसले गर्दाखेरि अहिले नेकपा एमालेको अगाडि यही सरकारलाई निरन्तरता दिने हो, वर्तमान सरकारलाई निरन्तरता दिने हो भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अर्को कुरा एउटा परिवर्तनको लागि पनि हो र संविधान संशोधनको कुरा नि उठिरहेछ। यो सर्वमान्य सिद्धान्त के हो भने गतिशील संविधान परिवर्तनशील कानुन भन्ने यो मान्यता हो। त्यसकारण संविधान गतिशील हुनैपर्छ, कानुनहरू परिवर्तनशील हुन्छ। त्यसले गर्दाखेरि अब अहिले एउटा परिवर्तनको लागि हो। धेरैले यहाँ प्रश्न उठाएका छन् काङ्ग्रेससँग मिल्ने कुरा अथवा काङ्ग्रेस एमालेसँग मिल्ने कुरा। इतिहास के देखिन्छ भनेदेखि जब काङ्ग्रेस र एमाले मिल्छन् तब ठुला ठुला परिवर्तनहरू भएको छ। 2046 सालमा काङ्ग्रेस र तत्कालीन वामपन्थी भनौँ अथवा तत्कालीन माले भनौँ र पछाडि तुरुन्तै बन्ने नेकपा एमाले भनौँ, मिलेरै होइन पञ्चायती व्यवस्था ढलेको, पञ्चायती व्यवस्था गएको। त्यस पछाडि राजतन्त्र ढल्ने कुरामा के एमाले र काङ्ग्रेस हुन्छ सभामुख महोदय, म सक्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
पञ्चायती व्यवस्था र राजतन्त्र ढल्ने बेलामा काङ्ग्रेस र के एमाले छुट्टै छुट्टै लडेको हो र? त्यस कारणले अहिले जे परिवर्तन मुलुकले चाहेको छ त्यसकारण अहिले र विगत जे काङ्ग्रेससँग मिलेर अगाडि जाँदा, वामपन्थी शक्ति र काङ्ग्रेस मिलेर अगाडि जाँदा देशमा ठुला ठुला परिवर्तन भएको छ, त्यसलाई पनि हेक्का राखेर अब फेरि परिवर्तनको निम्ति नेकपा एमाले यो निर्णय गर्नु परेको हो। त्यसकारण यसमा कुनै पनि मलाई लाग्छ अब काङ्ग्रेस र एमाले मिल्दाखेरि पञ्चायत व्यवस्था गयो, त्यस पछाडि राजतन्त्र गयो, त्यस पछाडि हिंसात्मक द्वन्द्व गयो, अब अहिले मिल्दाखेरि के के जाने हो त्यो चाहिँ समयले बताउला। धन्यवाद।
विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ। र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN Year of the Glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ। र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो, यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो। र यो राष्ट्रले चाहिँ UN Year of the Glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ। र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि यहाँ हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।